पछाडि अब विशेष गरेर चाहिँ अब त्यहाँका हिन्दू सम्राट सेनासँग गृहमन्त्री सुदन गुरुङले वार्ता गरिसके पछाडि एउटा सहमति कायम गरियो। अब एक नम्बर बुदामा चाहिँ त्यहाँनिर हिन्दु राष्ट्र कायम गर्ने भन्ने सहमति गरेको रहेछ। योभन्दा पछाडि एकदमै अब धेरै प्रतिपक्ष विरोधी दलहरूले चाहिँ यसमा विरोध आपत्ति जनाएको छ। अब धर्मनिरपेक्षता जुन छ यसमा प्रश्न उठ्यो कि आमा, के छ अब हजुरको विचारमा हिन्दु राष्ट्र कायम हुनुपर्छ भन्ने छ कि के छ
प्रधानमन्त्रीले घोषणा गरिसकेका छ
भनिसक्नु भएको छ?
कि हिन्दु राष्ट्र हुँदैन, धर्मनिरपेक्ष रहन्छ भनेर।
हजुर हो। अनि फेरि गृहमन्त्रीले प्रधानमन्त्रीलाई फोन गरेर सोद्धाखेरि फेरि हस्ताक्षर गर्नु भनेपछि गरेको भन्ने कुराहरू नै आइरहेको छ।
अब त्यो उनीहरूको कुरो भन्न सक्दैन बाबु, हामीले त प्रधानमन्त्रीजी जस्तोको घोषणा सुन्ने हो।
हजुर।
यदि यो हिन्दु राष्ट्र यो भयो भने बाबु काटाकाट हुन्छ।
फेरि
के अहिले कुनै साम्य भएको छ?
छैन आमा, अब
त्यो दुईटा गुरुहरूले हात मिलाउँदामा साम्य हुने हो?
हुँदैन आमा।
आम जनताको हात मिलाउनु पर्छ।
हजुर हो।
यस कारणले धर्मनिरपेक्षता जो छ अहिले त्यो एकदम यो देशको लागि, नेपालको लागि एकदम सुहाउँदो परिस्थिति सिर्जना गर्ने परिस्थिति हो कि सबै धर्मलाई समान आदर गर्ने, सत्कार गर्ने, सब थोक गर्ने, सब मिलेर बस्ने भनेर।
हजुर हो। हजुर।
यदि यहाँ हिन्दु राष्ट्र त यो होइन नि, या त बुद्ध राष्ट्र बनाउनु पर्छ।
होइन हो। हजुर हो। आमा त्यही त, अब तपाईँको चाहिँ अब यो विषयमा दुर्गा प्रसाईले पनि हिजो भर्खर मात्रै पत्रकार सम्मेलन गरेर अब हिन्दु राज्य र राज संस्था फर्काउँछौँ भनेर आन्दोलन गर्ने भनेको छ।
बुद्ध त्यसले भनेर हुँदैन।
समय सक्यो, हिजो राति नै घरमै पुगेर पुलिसले पक्राउ गरिसक्यो दुर्गा प्रसाईलाई।
नचाया नचाया कुरा गर्दै हिँड्छ, देशलाई उग्र रूपमा लैजान्छ।
हजुर हजुर। भनेपछि अब यो जुन मानसिकता, यो जुन किसिमको सम्झौता गरेको छ यो त्यति जायज चाहिँ भएको छैन आमा उसो भए।
प्रधानमन्त्रीले जो घोषणा गरेको छ त्यो ठिक छ।
हजुर हजुर।
धर्मनिरपेक्षता रहनुपर्छ यो देशमा, अनि मात्रै हामी सबै बाँच्न सक्छौँ, रहन सक्छौँ।
हजुर।
र यो चाहिँदो नचाहिँदो कुरा गरेर हिँड्यो भनेदेखि फेरि आगोको ज्वाला डढेलो लागेपछि निभाउनु गाह्रो हुन्छ बाबु।
गाह्रो हुन्छ, धर्मयुद्ध एकदमै जारी रहन्छ होइन। अब एक थरीले के भनेको छ भने जस्तो कतिपय मुस्लिमहरूले हिजो राजाको पालामा हिजो हिन्दु राज्य हुँदा पनि सबैजना मिलेर बसेको थियो, कतै अब चाहिँ अब हिन्दु राज्य फर्क्यो भने राज संस्था फर्क्यो भने त्यसै गरी मिलेर बस्छन् कि भन्ने एउटा झिनो आशा छ कि मान्छेमा।
त्यो हिन्दु राष्ट्र भयो भनेदेखि लडाइँ गर्ने त्यो मुसलमान मात्रै हो र? यहाँको जनजाति पुरा उठ्छन् बाबु।
उठिहाल्छ हो।
अहिले जो आरामले बसिराखेको छ तिनीहरू सबै उठ्छन्।
हजुर हजुर हो। हाम्रो त्यही त, अब यति धेरै बाहुल जाति छ, बौद्ध धर्म छ होइन, सबैलाई समेट्ने हिसाबले जानुपर्छ।
अब उनीहरू सबै आफै जस्ता सोच्छन्, उनीहरू हिन्दुस्तानबाट आएर अर्काको देशमा कब्जा गरेर बसे जस्ता सोच्छन्।
भनेपछि कदापि यो चाहिँ स्वीकार्य छैन उसो भए।
खैर ल्याए, म त अब बुढी भएँ बाबु, यसै पनि जानु छ उसै पनि जानु छ, एक दुई वर्ष बाँच्नु छ।
हजुर हजुर। होइन आमा, तपाईँलाई अब सारा आम जनताको दर्शकको चाहिँ माया छ, तपाईँ अब अझै पनि बस्नुहुन्छ र धेरै मान्छेहरूलाई तपाईँको यसै गरी जानकारी, यसै गरी तपाईँको चाहिँ आवाज गुन्जिराख्नेछ। तपाईँको अब चाहिँ हामी यसरी निरन्तर संवाद गरि नै हाल्छौँ होइन। अब खैर तपाईँको चाहिँ अब जुन किसिमबाट एक किसिमको मत्थर भएर 4 दिन पछाडि गृहमन्त्री फर्किएको छ, केही काम चाहिँ भएको छ आमा होइन, यसरी बुझौँ। अब यता संस्कृति पार्टीबाट हर्क साम्पाङहरूले खबरदार धर्मनिरपेक्षताको विषयमा आवाज उठाउन त्यो भयो भने हामी खबरदारी गर्छौँ भनेर बोलिराख्नु भएको छ फेरि। भनेपछि विरोध त पूर्वबाटै सुरुवात हुने भयो फेरि। अब यो एक किसिमको तपाईँको चाहिँ अब युद्ध जुन छ यसलाई अब त साम्य होला नि त आमा घटना, कि फेरि बल्झिन सक्ला फेरि यो?
खैर अब त साम्य होला।
हजुर हजुर, आशा गरौँ होइन आमा। अब यो जुन छ नि अहिलेको सरकार अब लामो समय जानलाई गाह्रो हुन्छ भन्ने हिसाबले एक हिसाबको चाहिँ अब कुराकानी भइरहेछ, चर्चा भइरहेछ। तर जुन किसिमबाट चाहिँ हामीले दुई मत के अरे बहुमतको आधारमा यो सरकार अझै लामो समय जान्छ भन्ने आशा गरेको थियो, यो दसैँ अगाडि नै तपाईँको लगभग फुट्न सक्छ भन्ने कुराहरू पनि गरिरहेछन् आमा, देख्नुहुन्छ सम्भावना त्यस्तो?
मलाई त लाग्दैन बाबु।
हजुर हजुर।
राजनीतिको दृष्टिले, दलीय दृष्टिले, कुनै दृष्टिले पनि यो सरकार अहिले नै यति छिटै सबै ध्वस्त हुन्छ जस्तो लक्षणहरू छैन।
जे होस् अब राम्रै गतिमा अगाडि बढिरहेछन् उसो भए। सदन त्यस्तो भनेको जस्तो राम्रो चल्न सकेन नि आमा, सदनमा त्यति राम्रोसँग चाहिँ अब हुन सकेन।
खैर नभए तापनि 2/3 मत त छ।
हजुर हो,
2/3 मत सदनमा अहिलेको प्रधानमन्त्रीको छ।
एकदम हो।
त्यसो भएको हुनाले त्यो कराउने मान्छे त अब कराइरहेछ सुरुदेखिकै।
हजुर हो हो।
ती करायो भन्दैमा हामीले यस्तो हुन्छ उस्तो हुन्छ भन्ने कुरा आउँदैन। जब तक त्यो सदनमा 2/3 मत रहन्छ, त्यो 2/3 मतले आड दिएको हुन्छ अहिलेको सरकारलाई, तब तक यो सरकारले डराउनु पर्ने कुरो रहँदैन बाबु।
हजुर भने सरकार
उनीहरूको आफ्नो दल छ बाबा, 2/3 मत।
हजुर हो, भनेपछि निरन्तर रूपमा अगाडि बढ्न सक्छ उसो भए। अनि गृहमन्त्रीज्यूलाई आरोप के लागेछ भन्दा यतिखेर अब जहाँ पनि पुग्ने, सानतिनो घटना हुँदा पुग्ने र जहाँनिर गम्भीर घटना छ त्यहाँ चाहिँ बेलामा पुगेन भन्ने आरोप लाग्यो नि।
अब काम त्यस्तै गरेपछि त्यस्तो आरोप त लाग्ने नै भयो नि बाबु। टाइममा सबै थोक कि जानै हुँदैन, गएपछि निरन्तरता दिनुपर्छ।
हजुर एकदम हो,
अरे निरन्तरता दिँदा पनि पहिले त जे त्यहाँ अब यत्रो धर्मनिरपेक्षताको निर्णय गर्ने पहिले मन्त्रीमण्डलमा निर्णय गराउनुपर्छ, प्रधानमन्त्रीको राय सल्लाह लिनुपर्छ, अनि मात्रै आफ्नो राय सल्लाह दिनुपर्छ।
गर्नुपर्छ। हजुर हो, एकदम हो।
जहाँ भने एक्लै गयो फ्याटाफ्याटा अनि त्यही निर्णय गराउँदै हिँड्नु राम्रो होइन।
घर घरमा गएर सम्झौता गर्न थाल्नु भएको छ होइन? राज्यको तर्फबाट तपाईँले भने जस्तो एउटा गम्भीर निर्णय गरेर निर्देशन सबै ठाउँमा जारी गर्दा राम्रो हुन्थ्यो होला।
पहिले बसेर के त्यो सानो निर्णय होइन नि त्यो त बाबु।
एकदम हो।
यस कारणले यो मन्त्रीहरूले पहिले सोच्नुपर्छ यो धर्मको बारेमा के गर्ने आदि आदि कुरोहरू सोचेर यिनीहरूले पहिले पोलिसी तयार गर्नुपर्छ कि यो अहिलेको सरकारको पोलिसी के हो, नीति के हो, कसरी सञ्चालन गरेर लिएर जाने, के सबै तयार सबै मन्त्रीहरूलाई कण्ठस्थ हुनुपर्छ, अनि मात्रै निर्णय गर्नुपर्छ।
हजुर हजुर। हो, हजुर हजुर हो।
अब यहाँ एउटा गयो एउटा निर्णय गर्यो, उहाँ एउटा गयो एउटा निर्णय गर्यो, अनि कसरी यिनीहरूको फलिफाप हुन्छ, राम्रो हुन्छ।
अर्को निर्णय गरिरहेको छ भनेपछि ढङ्ग ढाँचा जुन हिसाबको छ, अनुभव छ, अनुभवको कमी चाहिँ प्रष्ट देखियो।
अहिले अब आज पत्रिकामा दिएको छ, यिनीहरूले 8-9 वटा विधानहरू पास गर्ने।
हजुर हजुर। संशोधन गर्दैछ हो। के छ, बहुमतबाट पारित त भइ नै हाल्छ होइन? कतिको उचित लागेको छ आमा त्यो विधान, त्यो परिवर्तन गर्ने जुन विधान छ त्यो ठिक छ, राज्यको हितमा छ अहिले?
खैर अहिलेको परिस्थितिमा ठिकै छ।
हजुर हो। अब यतापट्टि तपाईँको चाहिँ भनौँ न सुकुम्बासी लगायतका समस्याहरू जिउका त्युँ नै छ होइन? अब यसमा सरकार फेरि अब चाहिँ हामी व्यवस्था गर्दैछौँ भन्दै गर्दाखेरि
होइन, सुकुम्बासीको त दुई दुई तीन तीनवटा त आयोगै बनिसक्यो बाबु।
आयोग बनिएको छ,
एउटा भूमि व्यवस्था गर्ने आयोग, एउटा उनीहरूलाई लाल पूर्जा दिने आयोग, एउटा सुरुमा बनाएको आयोग छ।
सुधार आयोग। हजुर हजुर हजुर
तिनवटा त आयोगै बनिसकेको छ।
हजुर हो,
अनि 500 दिनमा हामी निर्णय गर्छौँ, सबै सुकुम्बासीको पूर्ण व्यवस्था गरिसक्छौँ भनेको छ।
हजुर हो,
गर्ला नि।
त्यही त हो। अब बालेन सरकारको चाहिँ नाक जोगाउने भनेको त्यही भूमि के अरे भूमि तथा सहकारी मन्त्री एकजना हुनुहुन्छ होइन, प्रतिभा राउत, उहाँ मात्रै रहेछ काम गर्ने देखिएको भन्ने अलिकति देखियो क्या। अरूले त खासै अहिले चिनेको पनि छैन, अरू देखेको पनि छैन, काम गर्न देखिएन भन्ने कुरा आयो
त्यो रावल चाहिँ र उसको पक्षबाट आएको मन्त्री, बालेन जुन पक्षबाट आइरहेछ त्यही पक्षबाट, अरू सबै घन्टीबाट आइरहेछ।
बालेनजीको पक्षबाट। हजुर हो, हजुर हजुर।
त्यसो भएर उसले सम्झँदैन।
ए हजुर हो, त्यही त।
अब अर्थमन्त्रीहरू भए, कृषि मन्त्रीहरू भए, यी सबै राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरू हुन्।
हजुर हजुर। यतापट्टि फेरि संस्कृति पार्टीका हर्क साम्पाङ मैले भनेको बाटोमा बालेन सरकार हिँड्यो भने तपाईँको सरकार टिक्छ, होइन भने गाह्रो छ भनेर भन्नुहुन्छ।
सब गलत हो।
यता कुलमान घिसिङ पनि छ नि आमा, यतिखेर चाहिँ अब यो सरकार लामो समय टिक्दैन, अब हामी लिडिङ गरेर बागमती प्रदेश लगायत धेरै ठाउँमा हामी सिट जित्न सक्छौँ भनेर भनिराख्नु भएको छ।
यी सबै एउटा राजनीतिको कुरो मात्रै हो बाबु। अहिले गर्नु सक्ने स्थिति राजनीतिको उनीहरूको ढङ्ग ढाँचा जो दलहरू आछन्, दुई तिहाई मत छन्, यी सबैमा अहिले केही गर्न सक्दैन तिनीहरूले।
हजुर हजुर। अहिले सम्भावना केही पनि छैन आमा, तर स्थानीय निकायमा त राम्रो तयारी गर्यो भने त केही राम्रो सिटहरू आउन सक्ला नि स्थानीय निकायमा।
जनता ल्याउनु पर्यो नि। राम्रो तयारी गर्ने भनेको के हो? उनीहरूले विपक्षीहरूले राम्रो तयारी भनेको जनता उठाउनु सक्नु पर्यो।
हजुर।
अहिले जनता उठ्ला जस्तो धारणाहरू देख्दिनँ।
अनि अहिले रासोपाकै कतिपय सांसदहरूलाई गाउँ गाउँमा जाँदा कालो मोसो दल्ने, लखेट्ने त्यो गतिविधि पनि भइरहेछ नि त, पहिला जस्तो छैन नि त।
त्यो भिन्दै कुरो हो।
अब यो भन्दै गर्दा नि आमा, यति बेला जस्तो भनौँ न चाहिँ अब फेरि पेट्रोलको दाम बढ्न थालेको छ, ग्यास सर्टेज भइरहेछ, चामलको बढिया छ, सरकारले खोइ त नि डेलिभर गर्न सकेको अब सुशासन भन्ने कुरामा चाहिँ?
चामलको बढाएको छ, सबथोक बनाएको छ नि। अब यो सरकारले एउटा अनुगमन गर्ने हो बाबु, अनुगमन गरिराखेकै छ, राख्दा राख्दै पनि यस्तो परिस्थिति आइराखेको छ भने अब यिनीहरूले त बाहिरबाट व्यवस्था गर्नु पर्यो।
हजुर हजुर। हजुर हजुर हो नि।
खाद्यको अपुग छ भनेदेखि महँगै भए पनि यदि खानु पाएन भने त बर्बाद हुन्छ।
ग्यासको एकदम हो,
र म अब यो सरकारले सोच्नुपर्छ कि यहाँ भएका अन्न उत्पादन जो हुन्छ त्यसमध्येबाट आफूलाई राखेर मात्रै बाहिर सप्लाई गर्ने।
दिनु पर्यो हो। सरकारले खोइ त किनेको किन्ने व्यवस्था त छैन। अब सरकारको यो कृषि सम्बन्धी योजना पनि स्पष्ट देख्दिनँ आमा।
खैर त्यो तपाईँ र हाम्रो कुरो हो, उनीहरूले पनि केही त सोचेको होला, त्यत्रो सरकार भएर बसेपछि केही त सोच्दो होला।
हजुर हो।
यो महँगाईको बारेमा, ग्यासको बारेमा, सबैको बारेमा तपाईँलाई हामीलाई भन्दा चाहिँ
खोइ त आमा 4 महिनाभन्दा बढी भइसक्यो, अहिलेसम्म त केही न केही नतिजा त बाहिर आउनु पर्ने हो नि त, होइन र?
अब त्यो के भनेदेखि बाहिरको परिस्थिति जहाँबाट हामी त आफू उत्पादन गरेका छैन ग्यास, सबै अर्काको उप निर्भर गरेका छ।
छैन हो। हजुर हो।
जहाँ निर्भर छ त्यही नै भङ परिरहेछ, युद्ध चलिरहेछ।
एकदम हो। हो।
त्यो कारणले गर्दाखेरि यहाँको सबै असर परिरहेछ।
हजुर हो। अब इन्डियाबाट भारतबाट चाहिँ निम्तो दिने भन्ने कुराको थियो, अब यहाँ प्रधानमन्त्रीज्यूलाई भारतमा गएर भ्रमण गर्ने भन्ने कुराहरू भएको थियो, यो बिचमा सेलायो नि आमा, यो के भारतले कम चासो दिएको अब नेपालप्रति?
अब भारतले जुन बेलामा भारत त विश्वको तेस्रो राष्ट्रमा आउँछ, भारतले उत्साह झिकेको बेलामा यी पनि उत्साहित हुनुपर्छ।
हजुर हो। हजुर हजुर।
कुन मान्छेलाई कसरी कदर गर्नुपर्छ भन्ने जान्नु पर्यो त्यो प्रधानमन्त्रीले।
एकदम हो।
त्यो भद्रकुमारी घले होइन, त्यो जो 62 वर्ष मेहनत गरेको सब डोजर लाएर उधारेर फ्याँकिदिने भने भारत भनेको त एउटा अन्तर्राष्ट्रिय राष्ट्रको एउटा तेस्रो नम्बरको विश्व राष्ट्रको
एकदम शक्तिशाली राष्ट्र हो।
शक्तिशाली राष्ट्र।
हजुर हो।
अब उसले भनेको बेलामा गरेछ। अहिले अब
फेरि यता चाहिँ अब अहिले तिकडम गर्दैछ, फेरि
मूल्य त्यही मूल्य पहिले उसले निम्तो बोलाएको मूल्य पाउन गाह्रै
गाह्रो छ हो। त्यो जुन किसिमको सल्लाह सम्मान गर्नुपर्ने थियो अब त्यो विशेष गरेर पार्टी सभापतिलाई गरिसकेका छ होइन। अब सम्भवतः अब यो विषयमा त्यही त अब अलिकति चासो घट्दै गएको जस्तो देखिएको अवस्था छ।
होइन। अहिले उहाँको सल्लाहकार गइकन यसो जाने वातावरण चाहिँ मिलाउँदैछ क्यारे।
चाइना यता मिलाउन भयो, सल्लाहकार त फेरि तपाईँको गैर बाटोबाट चाहिँ यता परराष्ट्र मन्त्रालयमा सल्लाह नगरिकन जानुभयो नि त।
खैर जसरी जान्छ गयो अब त्यहाँ सल्लाह मिलाउनु।
त्यही त आधिकारिकताको हिसाबले जाँदा राम्रो होला होइन। विशेष गरेर तपाईँको चाहिँ अब राज्य स्तरसँग जोडेको मुद्दाहरू हो होइन, यसले कोअर्डिनेसन चाहिँ हुनुपर्छ होला क्या हाम्रो एकअर्कामा होइन, पार्टी र यतापट्टि मन्त्रालयको बिचमा सहकार्य भएर अगाडि गर्दा राम्रो।
ए बाबु त्यहाँ थोर भयो, यताबाट हाल न मेरो।
हजुर। अब तपाईँको चाहिँ अलिकति यो जुन छ आमा, यतिखेर चाहिँ जस्तो उपसभामुखको माथि संस्कृति पार्टीकै सुदन किराँती अर्को नेता हुनुहुन्छ, उहाँले चाहिँ एक किसिमबाट हामी अध्यक्षज्यूलाई प्रधानमन्त्री बन्न हिँडेका हौँ भन्ने हिसाबले चाहिँ उहाँप्रति अलिकति कटाक्ष गर्नुभएको छ कि उपसभामुखप्रति।
ए
यसलाई कसरी लिने तपाईँको? अब
केही बुझिनँ मैले।
जस्तो तपाईँको चाहिँ अब यहाँ संस्कृति पार्टीकै सुदन किराँती हुनुहुन्छ नि वरिष्ठ नेता, उहाँले उपसभामुखलाई चाहिँ अब कटाक्ष गर्नु भएको छ कि
के भनेर?
अब तपाईँको अब कामप्रति चाहिँ रुष्ट हुनुभएको भन्ने कुरा देखियो, कामप्रति सन्तुष्टि भएन भन्ने कुरा आयो, पार्टीप्रति इज्जत गरेन भन्ने खालको कुराहरू गरिराख्नु भएको छ कि अहिले उपसभामुखको कार्यविधि हेर्दाखेरि।
उपसभामुख त त्यो उस हर्कपट्टिको हो नि।
अर्का पार्टीबाटै हो। हो, सुदन किराँती पनि हर्क पार्टीकै हो क्या।
ए हो।
हजुर हजुर, भित्रबाट नै अब त्यहाँनिर चलखेल सुरु भइरहेछ अहिले।
अब एक त के भनेदेखि किशोरी नै छ बिचरा, उम्रले दिए पनि अवस्थाले अब उपाध्यक्ष बनाउने पनि उनीहरू नै, उपसभापति बनाउने, सभामुख बनाउने पनि, फेरि उसलाई नै चाहिँदो नचाहिँदो कुरा भनिरहने।
हजुर हो, एकदम हो। हजुर हो, उपसभामुख
त्यो केटी पनि अलिअलि त पढेकी होली नि, त के अलिकति काम पनि नगरेर चुप लाएर बसेर यसो बसेर सभापति नभएको बेलामा सभामुख भएर काम चलाउनु त सक्छ नि।
एकदम हो, चलाउने। हजुर हो। अहिलेसम्म सदन एकचोटि भन्दा चलाएको खासै देखेको छैन। पद त एकदमै राम्रो पद हो नि आमा, होइन? संवैधानिक पद हो होइन, सेवा सुविधा सबै कुरा पाउने हो।
हो नि, राम्रो।
अब त्यहाँ चाहिँ प्रधानमन्त्री लगायत सबैले सभामुख अथवा महोदय भन्ने ठाउँ हो।
त्यो केटीले पनि आफैले पनि सोच्नुपर्ने कुरो हो।
हजुर हो,
सभामुख जस्तो उपसभामुख जस्तो हुनु भनेको सानो कुरो होइन।
एकदम
उसले यत्रो अवसर पाइरहेछ, त्यो अवसरको लाभ त उठाउनुपर्छ। सबै केटीहरूले उठाइरहेछ त उसले किन नउठाउनु?
हजुर हो। तर रासोपाको माननीयहरूमा पनि अहिले प्रश्न अलिकति धेरैको उठ्न थालेको छ होइन, कतिपय
अब चाहिँदो नचाहिँदो मान्छेहरू लटपटाएर आछन् बाबु।
कोलमटोल छ आमा उसो भए होइन।
यसरी खालि अङ्क मात्रै घन्टीको भरमा भोट हालेर ल्याएछ।
हजुर हो, पक्कै पनि अब केही न केही अब सम्भावना गर्नु होला उहाँहरूले, आशावादी त हामी हुनै पर्यो होइन।
खैर सिक्दै जान्छन्।
हजुर हो,
यतिसम्ममा अब अहिले 100 दिन पुरा गरिसक्यो।
हजुर हजुर,
100 हाउसले त 100 दिनभन्दा धेरै पुरा गरिसक्यो भनेदेखि अब सिक्दै गएको छ नि।
नागिसकेको छ, नागिसकेको छ।
अब त अहिलेका बच्चाहरू मोबाइल युगका बच्चा, मिसाइल युगका बच्चाहरू बाठा छ।
हजुर हो, केही न केही गर्छन् आमा होइन। अब जस्तो भनौँ न, जुन किसिमबाट चाहिँ अहिले आन्दोलनहरू चर्किरहेको छ, अब यो विशेष गरी लघुवित्त पीडितहरूको पनि एउटा समस्या पहिलाबाट राज्यले सम्बोधन गर्नुपर्ने हो, सम्बोधन गर्न सकेको छैन होइन। यस्तो यस्तो समस्याहरू त सरकारले हेर्नु पर्थ्यो। यो त विगत लामो समयदेखि लघुवित्तको पीडितको समस्याहरू चलिरहेछ होइन, अहिले आन्दोलन जारी छ कि आमा, यो विषयमा पनि सरकारले सम्बोधन गर्नु पर्ला नि त।
म पनि त्यस्तैमा पीडित मान्छे हुँ, तर मेरा त साउै दिया छैन,
हजुर हजुर, तपाईँको सामान्य गाई बास
ब्याज त परै जाओस्।
अनि
1 करोड जति साउ खाछ, त्यसमा 35 लाख जति चाहिँ एक ढलान गरेर तिर्यो।
हजुर हजुर,
3 भाइकोले जम्मा करोडौँ पैसा चलाछ, अब अरू बाँकी नै छ भने अब त्यस्तै सबैका अलिअलि।
एकदम
अब त्यो मान्छेको लाखौँ लाख खाइरहेछ, 12,000 बुझायो सहकारीमा यसो भनेर सुनाउँछ। अब त्यो केही न केहीको न केही न केहीको।
एकदम त्यो हात्तीको मुखमा जिरा भने जस्तै होइन। अनि यो जस्तो सीमामा छ नि आमा, सुस्ता भन्ने ठाउँमा फेरि हिजो पनि भारतका एसएसबीहरू छिरेर फेरि तपाईँको त्यहाँनिर चाहिँ दुःख दिएको अवस्था छ।
त्यो भारतको अति आवश्यकीय क्षेत्र हाम्रो क्षेत्रमा परेको छ।
हजुरले पनि समाचारमा हेर्नुभयो। हजुर हजुर, ए
यस कारणले ऊ त्यो छोड्न चाहँदैन, हामी छुटाउन चाहन्छ।
चाहँदै
त्यसमा कुराकानी गरिवरी उसको राजा महेन्द्रकै पालादेखिको उनीहरूले भोग गरेर आएको हो।
ए हजुर,
उनीहरूको अझै राजा महेन्द्रका पालामा त हाम्रा देशका धेरै ठाउँमा भारतीय आर्मीहरू बसेका थिए, पछि हटाए।
ए, पछि हटाएको आमा?
हो, पछि हटाए,
ए, भने सीमामा धेरै ठाउँमा इन्डियाको आर्मीहरू नै थियो ल।
सबै
ए,
बसेको थिए। त्यति चाइनासँग त्यति सम्पर्क थिएन।
थिएन। यता चाइनासँग सम्बन्ध बलियो बनेपछि उताको आर्मीहरू हटाउनु।
अनि चाइना त्यो बेलामा चाइना अलिकति आन्दोलित नै थिए,
ए हजुर हजुर,
त्यस्तो भएको हुनाले त्यस्तो भयो। अब अहिले त दुसरा नम्बरको भइरहेछ चाइना।
हजुर हो हो,
पहिला अमेरिका भए तापनि झन्डै अमेरिकालाई घोग्रो घोग्रो गरिरहेछ भनेदेखि
जित्न लगाइसक्यो। हो हो, अब डलर नचल्ने गरी काम गर्ने भन्ने जस्तो इन्डिया र चाइनाको सम्बन्धले गर्दाखेरि नै हो नि यो लडाइँ सुरु भएको।
आदि आदि कुरोहरू छ। त्यसैले गर्दाखेरि
तर त्यहाँको स्थानीयले त दुःख पाए नि आमा, सबैजना मिलेर गाउँले मिलेर त्यहाँ प्रतिवाद गर्दै।
अब अलिअलि सात सिमानामा बसेपछि अब सुख दुःख त धैर्य गर्नु पर्यो बाबु। आफ्नो जस्तो क्षेत्र छ त्यही अनुसारको व्यवहार गरेर बस्नु पर्यो।
हजुर,
प्रत्येक चिजमा चिल्लाएर मात्रै हुँदैन, आफै पनि दृढ हुनु पर्यो।
राज्यले पनि केही त सोचिदिनु पर्ला नि त आमा सीमा।
राज्यले त सोध्छ सोध्छ, नसोध्ने त कुरै भएन।
अब यो सीमा मिचेको विषयमा, भारतको भूमि मिचेको छ भन्ने विषयमा बालेनले त्यो शब्द फिर्ता लिनुपर्छ कि पर्दैन आमा
अब गएर कुराकानी गर्ला नि।
सदनमा?
अब मिनिमम त बोलाइराखेको छ, ऊ जानु खोजिरहेछ,
ए, भनेको यही विषयमा कुराकानी गर्नु
गर्ला नि त। दुईटा राष्ट्रको राष्ट्र प्रधानमन्त्रीहरू भेटेपछि त कुरा गर्ने त यही सबै कुरो कुराकानी गर्ने हो।
मुख्य विषयवस्तु यही नै हो होइन। लिपुलेक लिम्पियाधुराको विषयमा पनि कुराकानी होला, अन्य विषयमा कुराकानी होला, तर तपाईँले भने जस्तो छिटोभन्दा छिटो भ्रमण चाहिँ भएको राम्रो आमा। उसो भए।
छिटो हुने परिस्थिति पहिले क्रिएट गरेको छैन बाबु। छिटोभन्दा छिटो गर्ने अहिले अब यिनीहरूले अहिले गरेर हुँदैन।
हजुर हो,
यो अहिलेको कुरो होइन, म भनिरहेको छु तपाईँलाई राजा महेन्द्रको पालोदेखिको कुरो।
अनि हो,
अनि त्यो बेलादेखिको कुरो, त्यस बेलादेखिको सात सिमानामा उनीहरूले आफ्ना मान्छेहरू राखेका छन् भारतले नेपालको स्वीकृति लिएर।
हजुर हजुर,
त्यसरी उनीहरूले राखेर अहिले त्यहाँ बसोबास गर्ने मान्छेहरूलाई पनि धेरैलाई उठाएर पठाइसके।
अनि हो,
त्यस्तो स्थिति उनीहरूले आफ्नै जस्ता बनाइसके भनेदेखि अब त झन् धेरै कठिनाइ पर्छ।
बनाइसकेको छ। ए, झनै समस्या देखिन्छ
तर यो हाम्रो हो, यो हाम्रो हो भन्न चाहिँ छाड्नु भएन, कुरो त्यति हो।
एकदम हो। त्यो भन्दै गर्ने, रोटी सेक्दै गर्ने, यता सत्तामा बस्दै गर्ने आमा होइन। ओके आमा, केही भन्नु छ अन्तिममा?
बाबु यसरी आइदिनु भयो, मलाई प्रश्न सोधिदिनु भयो, यसको लागि चिरञ्जीवी हुनु, सुखी रहनु, सुस्वास्थ्य रहनु, भगवान्ले सबै तपाईँको सदिच्छा पूर्ण गर्नु।
धन्यवाद आमा।
आज मलाई सोधेको प्रश्नहरू तपाईँ लगेर सबै दुनियाँलाई सुनाउनुहुन्छ। ती सुन्नेलाई पनि मेरो शुभकामना छ, सुस्वास्थ्य रहनु, भगवान्ले उनीहरूको पनि सदिच्छा पूर्ण गरून् भन्दै बिदा हुन्छु।
हस्, आमाको आशीर्वाद लागोस्। धन्यवाद आमा।
नमस्कार।